नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्नेछौँ। त्यसैगरी प्रधानमन्त्री ओलीको एक वर्ष कार्यकाल कसरी बितेको छ र ओली नेतृत्वको सरकारको कार्य सम्पादन कस्तो छ, सुखी नेपाली र समृद्ध नेपाल नारा दिएको ओली सरकारको यो नारालाई कसरी सार्थक तुल्याइरहेका छन् अथवा जनतामाझ नैराश्यता छाउने काम गरिरहेका छन्। गफ नै बढी दिने सरकारको रूपमा चिनिएको ओली सरकारका कार्य सम्पादनको विषयमा आज हामी विश्लेषण गर्नेछौँ, जसका लागि हाम्रो माझ हुनुहुन्छ लेखक तथा विश्लेषक युग पाठक। उहाँ चर्चित लेखक हुनुहुन्छ। उहाँको माङ्गेना र उर्गेनको गोडा चर्चित कृतिका रूपमा रहेका छन्। हामी नेपालमा ओली सरकारले सङ्घीयताको कार्यान्वयनको जिम्मा पाएकोमा त्यसलाई कसरी कार्यान्वयनतिर लगिरहेका छन्, यिनै विषयवस्तुमा केन्द्रित भई संवाद गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा अतिथि पाठकलाई स्वागत गरौँ। पाठकजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ पत्रकार, लेखक, विश्लेषक, अहिले पछिल्लो चरणमा के काममा व्यस्त हुनुहुन्छ?
अहिले हामी farakdhar.com भन्ने एउटा अनलाइनमा काम गरिरहेछौँ। त्यसबाट थोरै यो तपाईँले अहिले भर्खर भन्नुभएको सङ्घीयताको कार्यान्वयनको पाटो कस्तो छ त भन्ने बारेमा पनि हामीले केही सिरिजमा काम गरिरहेछौँ। त्यसदेखि बाहेक म लेख्ने काम गर्छु, त्यो त मेरो नियमित काममा पर्छ। अर्को किताबको तयारी गर्ने त्यो काम पनि चलिरहेकै छ।
जस्तो जुन खालको चाहिँ चुनावताका जुन खालको चाहिँ दुई तिहाईको सरकार अथवा स्थिर सरकारको नारा दिएको थियो र वाम गठबन्धनको चाहिँ तालमेल भएको थियो र त्यस अनुसार चुनावी नतिजा पनि प्रधानमन्त्री ओली अथवा चाहिँ नेपाल कम्युनिस्ट पार्टी जुन नेतृत्वको सरकारले पाएको थियो र त्यसरी दुई तिहाईको चाहिँ बलियो सरकार तर सुशासनमा असाध्य कमजोर चाहिँ देखियो भन्ने खालको विश्लेषणहरू हुन थालेका छन्। यहाँलाई चाहिँ के लाग्छ?
कमजोर त अब हामीले विश्लेषण गरिराख्नुपर्ने कुरा पनि हो जस्तो लाग्दैन मलाई। यो सबै हिसाबले कमजोर देखिन्छ। सुशासनको हिसाबले कमजोर, सङ्घीयता कार्यान्वयनको हिसाबले कमजोर, त्यस पछाडि तपाईँले अघि भन्नुभयो जस्तै समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर आएको सरकार होइन, समृद्धि भनेको के हो भन्ने परिभाषित गर्न नै असफल सिद्ध भइसकेको छ। त्यसकारण यो चाहिँ धेरै विश्लेषण गरिराख्नुपर्ने कुरै रहेन। सर्वसाधारणले बुझ्ने गरिकन यो सरकारले एक वर्षमा केही पनि गर्न सकेन। त्यसमाथि यो सरकार दुई तिहाईको होइन, त्यसमाथि अर्को कुरा गर्नुहुन्छ भने ब्रान्डकै लागि भए पनि यो सरकार कम्युनिस्टहरूको, अनि संविधानमा समाजवाद उन्मुख भनेर लेखेपछि बनेको सरकार र कार्यसूचीमा समाजवादतिर जाने भनेको सरकार हेर्नुभयो भने यो कुनै पनि शब्दहरूको परिभाषासँग यो सरकारले गरिरहेको काम मेल खाँदैन।
त्यसो भए सुखी नेपाली र समृद्ध नेपालको नारा किन ल्यायो होला?
नारा त चल्छ नि त राजनीतिमा, नारा ल्याउनु नराम्रो कुरा पनि थिएन फेरि। जस्तै समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेको त दाबी गरेको हो नि त एउटा सरकारले। त्यसमाथि दुई तिहाईको बलियो सरकार बनेको छ, उसका प्रतिपक्षी भन्नेहरूमध्ये पनि बलियो प्रतिपक्षी त पछिल्लो समयमा मधेसी हो नि त, मधेस शक्ति हो, मधेसलाई पनि सरकारमा ल्याउन सफल भएको छ। राजपा बाहिर छ तथापि राजपाले पनि समर्थन गरेको छ सरकारलाई होइन। त्यस हिसाबले त यो सरकार धेरै नै बलियो सरकार हो र उनले म नेपाललाई समृद्ध बनाउँछु र नेपालीलाई सुखी बनाउँछु भन्ने दाबी गर्नु खराब कुरा होइन, राम्रो कुरा हो। तर त्यो दाबी गरे अनुसारको कामको सुरुवात पहिलो वर्षमा गर्छ कि गर्दैन त भन्ने जुन आम चासो थियो त्यो चासोलाई चाहिँ यो सरकारले सम्बोधन गर्न सकेन। त्यहाँनिर चाहिँ अब यो सरकारको त्यो नारा आफैमा प्रश्नको घेराभित्र आयो नि त। तपाईँले यहाँ प्रश्नको रूपमा ल्याउनु भयो नि त नारालाई होइन, नत्र त त्यो नारा त आफैमा नराम्रो कुरा त होइन। त्यो प्रश्नको घेरामा त्यो नारा आफै आइपुग्यो भनेपछि एक वर्षमा सरकारले कस्तो काम गरेछ त भन्ने कुरा त प्रश्न छ।
भनेपछि तपाईँ त डे फर्स्टदेखि नै ओली सरकारले केही पनि काम गर्न सक्दैन, यो सरकारले भन्ने खालको तपाईँको चाहिँ आकलनहरू थियो, के त्यो सही साबित भएको हो?
त्यो चाहिँ मेरो आकलन चाहिँ त्यति बेला कुरै कुराको आकलन थिएन, मेरो आकलन चाहिँ सैद्धान्तिक थियो।
के तथ्यमा आधारित थियो? कस्ता खालको सैद्धान्तिक कुरा थियो?
सैद्धान्तिक किनभने यो सरकार जो बन्दै थियो ओलीको नेतृत्वमा र ओलीकै नेतृत्वमा गठबन्धनले त्यत्रो जित हासिल गरेको थियो। त्यो सरकार बन्दै गर्दाखेरि देखिने केही लक्षणहरू थिए। एउटा यो संविधानले भनेको बनाएको नयाँ राज्यको संरचना भनेको सङ्घीय संरचनामा राज्यलाई लैजाने भनेको, जो नेपालको चाहिँ करिब करिब 50-60 वर्षदेखि चल्दै आएको राज्यको ढाँचा बदल्ने खालको नयाँ खालको राज्य बनाउने भन्ने थियो। त्यो नयाँ खालको राज्यको नेतृत्व सरकारले अथवा ओलीको नेतृत्वमा बन्ने नेकपाको सरकारले गर्न सक्ला त भनेर भन्दा त्यति बेला त गठबन्धन मात्रै थियो होइन। त्यो मेरो दृष्टिमा देखिरहेको थिएन त्यो, किनभने ओली स्वयं सङ्घीयताको प्रखर विरोधी र ओली लगायत त्यसभित्र माओवादी पनि गठबन्धनमा भए पनि एमाले सबभन्दा ठुलो शक्ति थियो त्यति बेला गठबन्धनको। एमाले आफै सङ्घीयताको घुमाउरो भाषाले निरन्तर विरोध गरिआएको पार्टी र त्यसभित्रका नेताहरू चाहिँ सङ्घीयतालाई गोलमाल गर्नको लागि लामो समयदेखि करिब करिब 10 वर्षको त्यो संविधान सभाको अभ्यासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरू नै एमालेको चाहिँ लिडिङ सिटमा बसिरहेको हुनाले गर्दाखेरि सङ्घीयता कार्यान्वयन गर्ने मामलामा उहाँहरूको कुनै विलिङनेस नै छैन, इच्छै छैन। अनि इच्छै नभएपछि उहाँहरूले गर्न सक्ने कुरा भएन। र उहाँहरूले गर्ने के हो त भन्दाखेरि संविधानमा पनि उहाँहरूले के गर्नुभयो, संविधानमा चाहिँ गोलमटोल काम गर्नुभयो नि त। 7 प्रदेश जुन बनाउनु भयो त्यो गोलमटोल बनाउनु भयो। अनि त्यो गोलमटोल संविधान बनाइसकेपछि अब त्यसभित्र सङ्घीयताको क्यारेक्टर के हुन्छ त भन्दाखेरि नेपालमा सङ्घीयताको लागि पहिचान र सामर्थ्य भनेर विज्ञहरूसहित पहिलो आधारहरू बनाएको थियो।
पहिचानको 5 र सामर्थ्यको 4 आधार थियो।
त्यो आधारहरू सबै मिचेर गरेको थियो भनेपछि त्यो गर्ने सम्भावना थिएन। त्यसमाथि उहाँहरूको चाहिँ इच्छा नभएको हुनाले उहाँहरूले सङ्घीयता कार्यान्वयनमा लाने सम्भावना अर्को कमजोर थियो। अर्को देखिने तथ्यको कुरा गर्नुहुन्छ भने त्यो त सैद्धान्तिक आधार भयो होइन। देखिने तथ्यको कुरा गर्नुहुन्छ भने उहाँहरूले मुख्यमन्त्रीको लागि भनेर कसैलाई पनि प्रस्ताव गर्नुभएको थिएन त्यतिन्जेल, र ठुला नेताहरू कोही पनि सङ्घमा के अरे प्रदेशमा चुनाव लड्न इच्छा जाहेर गरिरहनु भएको थिएन। भनेपछि सबैलाई पहिल्यै थाहा थियो प्रदेश चाहिँ पङ्गु हुनेवाला छ भनेर पहिल्यै थाहा थियो, अथवा हामी पङ्गु बनाउँछौँ यो प्रदेशलाई भन्ने थाहा थियो। त्यसमा काङ्ग्रेसको पनि समर्थन थियो नि त। फेरि सैद्धान्तिक रूपमा त त्यो मामलामा काङ्ग्रेस एमाले एक ठाउँमा थिए, माओवादी फरक थियो, मधेसीहरू फरक थिए, जनजाति फरक थिए। तर पछि माओवादी पनि गठबन्धनमा मिसिएपछि उसले पनि त्यहाँभित्र केही गर्न सक्ने सम्भावना देखिएन। यो एउटा आधार थियो। अर्को चाहिँ समृद्धिको कुरा थियो। समृद्धिमा केपी ओलीले निरन्तर भनिआएको समृद्धि भनेको चाहिँ पानी जहाज ल्याउनुपर्छ, रेल ल्याउनुपर्छ, के अरे हाम्रै देशमा पेट्रोल खन्न पर्छ टाइपको कुरा थियो। जुन कुरा चाहिँ भारतले नाकाबन्दी लगाउँदाखेरि त्यो उत्तेजनामा बोलिएको, तथ्यमा होइन उत्तेजनामा बोलिएको कुरा थियो। त्यो उत्तेजनामा ल हाम्रोमा ग्यास पाइँदो रहेछ भने त प्रधानमन्त्री बन्न लागेका ओली मात्रै होइन नि त, हाम्रो पत्रकार साथीहरू पनि त उत्तेजित भएको थियो नि त। फलाना ठाउँमा यति साल अगाडि ग्यासको यस्तो भेटिएको थियो रे, भक्तपुरको त्यहाँ कहाँनिर भनेर रिपोर्टिङमा कुदेको थियो नि साथीहरू होइन। त्यो उत्तेजना त पत्रकारहरूलाई पनि थियो, त्यो उत्तेजना सबै मान्छेमा थियो, त्यो उत्तेजनालाई क्यास गरेको थियो। त्यसकारण समृद्धि के कारणले हाम्रो देशमा विकास सफल हुन सकेन, खास गरिकन विकासको मामलामा चाहिँ पञ्चायतकाललाई अध्ययन नगरिकन नेपालमा विकासको सैद्धान्तिक दृष्टिकोण तपाईँले क्लियर पार्न सक्नुहुन्न। र पञ्चायतलाई हेर्नु हो भने पञ्चायतले कस्तो खालको विकास रणनीति लिएर आयो त, नेपालमा पहिलोपटक पञ्चायतले प्रयोग गराएन हो। त्यो पञ्चायतको 30 वर्षमा ल्याएको विकासको रणनीति चाहिँ काम लाग्दो छ कि छैन त भनेर हेर्नु पर्यो नि त होइन। अनि त्यो रणनीतिलाई यो सरकारले कहाँ लगेर बदल्दैछ र विकासको रणनीति नेपालको राजनीतिक आन्दोलनहरूले लिएर आएका विभिन्न एजेन्डाहरू हुन्छन् नि होइन। जस्तै गणतन्त्रको कुरा भयो, सङ्घीयताको कुरा भयो, समावेशिताको कुरा भयो, सबै जात जाति भाषा धर्म क्षेत्रका मानिसहरू उत्पीडित समुदायहरूलाई मूलधारमा ल्याउनको लागि समानुपातिक प्रतिनिधित्वको कुरा भयो, त्यसका लागि स्थानीय प्रदेश तहमा प्रतिनिधित्व ग्यारेन्टी गर्ने कुरा भयो। अझ पहिला त प्रदेशै त्यसरी बनाउने कुरा थियो होइन। यो सबै गर्ने, यो सबै राजनीतिक एजेन्डाहरू किन आयो त हाम्रो मुलुकमा? त्यसको विकाससँग नाता छ कि छैन त? कुनै पनि राजनीतिक एजेन्डा त्यसै आउँदैन। राजनीति भनेको मान्छेले गर्ने कुरा हो होइन। र मान्छे भनेको चाहिँ तपाईँको नेपालमा हिमाल पहाड तराई चाहिँ विकास भइहाल्छ भने जस्तो होइन नि त। राजनीति मान्छेले गर्ने हो भने विकास पनि मान्छेले गर्ने हो। त मान्छेले गर्ने हो भने मान्छेको व्यवस्थापन पहिला हुनु पर्यो। मान्छेको व्यवस्थापनको लागि राजनीति हो। त्यो मान्छेको व्यवस्थापन गर्ने राजनीति उहाँहरूले 62-63को आन्दोलनसम्म आइपुग्दा हाम्रो देशमा जस्ता निष्कर्षहरू निस्किएका थिए त्यसलाई अन्तरिम संविधानले लिपिबद्ध गरेको थियो। त्यो सब कुरालाई उल्टाउने लाइनमा केपी ओली सुरुदेखि हुनुहुन्थ्यो। भनेपछि समृद्धिको उहाँहरूको परिभाषा के थियो त भन्दाखेरि हावाको कुरा थियो होइन। रेल लिएर आउने, पानी जहाज लिएर आउने, यो सबै कुरा आफूले गर्ने हो त भनेर आफूले गर्ने भन्ने छैन।
तर यो सम्भव छ नि, सम्भव छैन र?
सम्भव हुनु र नहुनुको कुरै भएन, तपाईँले त्यसबाट के गर्ने भन्ने कुरा हो नि त। सम्भव त संसारमा धेरै थोक सम्भव छ नि, छैन र? तर हामी हाम्रोमा यहाँ हाम्रो सडकमा खाल्डै खाल्डा छ, सम्भव त चिल्ला सडक बनाउनु पनि सम्भव छ नि।
कहिलेसम्म गर्ने भन्ने कुरा भयो।
हाम्रो बच्चाहरूलाई पढाउनलाई तपाईँले आफ्नो बच्चा पढाउने बारेमा सोच्नुपर्छ। तपाईँको राज्यले जिम्मा लिँदैन, होइन? तपाईँले बच्चा पढाउ तपाईँले सोच्ने, तपाईँको स्वास्थ्य खराब भयो तपाईँले सोच्ने, तपाईँको बाबाआमा छोराछोरी दाजुभाइ दिदीबहिनीहरूको समस्या के के छ, घरका समस्या, स्वास्थ्यका समस्या, शिक्षाका समस्या तपाईँकै परिवारले सोच्ने। अनि तपाईँलाई अप्ठ्यारो पऱ्यो तपाईँ आफै सोच्नुहोस्, जिन्दगी तपाईँ आफै बाँच्नुहोस्, राज्यलाई कर चाहिँ तिर्नुहोस्, राज्यले तपाईँलाई केही पनि गर्दैन, राज्यप्रति तपाईँको भरोसै छैन। त्यस्तो राज्य बनाउनु खोजेर होइन हामीले, होइन नि। हामीलाई कमसेकम ल शिक्षा र स्वास्थ्यमा पहुँच होस्, हाम्रा जनताले शिक्षा र स्वास्थ्यको लागि टाउको दुखाउनु नपरोस् भनेपछि मान्छेले अब पुँजी निर्माण कसरी गर्ने, भ्रष्टाचार गर्ने भन्दा पुँजी निर्माण गर्नेमा सोच्थ्यो होला नि त। त्यो गर्न पनि सम्भव छ नि, छैन र? सम्भव त धेरै कुरा छ। मैले भनेको सबभन्दा पहिला तपाईँको दृष्टिकोण त सिधा चाहियो नि। रेल र पानी जहाजवाला समृद्धिको जुन परिभाषा हो त्यो पञ्चायत कालमा बनेको समृद्धिको परिभाषाको निरन्तरता हो, जसलाई बहुदल कालमा पनि बदल्न आवश्यक ठानिएन।
तर तपाईँको चाहिँ नेपालमा सङ्घीयता आएको छ, गणतन्त्र आएको छ, धर्मनिरपेक्षता आएको छ, लोकतन्त्र छ, समावेशी समानुपातिक प्रतिनिधित्वको कुराहरू छ, राजनीतिक रूपले ठुलो बदलावहरू आएका छन् र यो नेतृत्व, यो जुन खालको चाहिँ गणतन्त्रको सङ्घीयताको जुन अभूतपूर्व तपाईँको चाहिँ अवसर चाहिँ प्रधानमन्त्री ओलीलाई प्राप्त भएको छ। तर किन ओली यसको विरुद्धमा गइरहेको छन्?
उहाँको लागि कुनै अवसरै होइन यो, उहाँको लागि त समस्या हो।
के हो त?
उहाँलाई उहाँले यो सब चिज ल्याउनमा कुनै त्यति बेला नेतृत्वदायी भूमिका खेल्नु भएन,
तर समस्यालाई पनि अवसरको रूपमा लिन्छ नि त।
त उहाँले लिनुभएको छैन नि त। उहाँको लागि त यो समस्या हो, अवसरै होइन, पहिलो कुरा। अनि दोस्रो कुरा तपाईँले अघि भन्नुभएको जस्तो हाम्रोमा धर्मनिरपेक्षता, समावेशिता, के अरे समानुपातिक प्रतिनिधित्व, यो सब गजब चिजहरू आएका छन् भन्नुभयो नि, यो सब चिजहरू देखावटी मात्रै आएको छ। संविधानले सबै गोलमाल गरेको छ, संविधानले गरेको छ गोलमाल। अब देखावटी मात्रै भयो। अब लेख्न त मौलिक हकमा तपाईँलाई शिक्षाको हक प्राप्त हुनेछ, स्वास्थ्यको हक प्राप्त हुनेछ पनि लेखेको छ नि, छैन र? लेख्न त समाजवाद पनि लेखेको छ क्या, त लेखिदिएर भएन नि त। यता तपाईँको सङ्घीयता लेख्ने मात्रै होइन, संरचनै बनाएको छ। अनि तपाईँलाई थाहा भयो नेपालमा कति बेला 77वटा जिल्ला भयो? त्यो 77वटा जिल्ला कुन कानुनले बनायो?
संविधानले त जिल्ला पनि चिन्दैन भन्छन्, फेरि कतिपय मानिसहरू।
संविधानले कतिपय किन संविधानै पढ्नुहोस् न, जिल्लै चिन्दैन नि संविधानले। संविधानले त राज्य शक्तिको बाँडफाँडमा 3 तह हुन्छ भन्छ, होइन? केन्द्र हुन्छ, सङ्घ हुन्छ, अनि प्रदेश हुन्छ, अनि स्थानीय तह हुन्छ भन्छ। त्यहाँ जिल्ला कहाँनिर छ? जिल्ला संविधानको अनुसूची 4 मा छ, एकैचोटि अनुसूचीमा छ। अनि त्यो अनुसूचीमा पनि के लेखेको छ भने तपाईँको विभिन्न प्रदेशहरूको विभाजनका लागि त्यो जिल्ला मार्फतबाट प्रदेश कहाँ कहाँ पर्छ भनेर चिनाएको छ क्या। अब त्यो प्रदेश नम्बर 1 फल्नु फल्नु जिल्ला, प्रदेश नम्बर 2 फल्नु फल्नु जिल्ला गर्दै गर्दै तपाईँको चाहिँ प्रदेश नम्बर 6-7वटा प्रदेश होइन, 4 र 5, 4 र 5मा नवलपरासीको केही भाग, 4मा केही भाग, 5मा भन्छ संविधानको त्यही अनुसूची 4ले। अनि रुकुमको पूर्वी रुकुम चाहिँ 5मा, पश्चिम रुकुम चाहिँ 6मा भनेर भन्छ। हेर्नुहोस् है, त्यो भन्छ नि त्यसले त, त्यसले 77वटा जिल्ला बनायो। तर 77वटा जिल्ला हाम्रो संविधान या कुनै कानुनले नेपालमा 77वटा जिल्ला तोकेको देखाउन सक्नुहुन्छ तपाईँ? कहीँ पनि छैन। तर कुन दिन हाम्रा सरकारहरूले 77वटा सिडिओ बनाए तपाईँले थाहा पाउनु हो? सिडिओ त 77वटा छ। त्यो 77वटा सिडिओ बनाउनको लागि कुन जुरिस्डिक्सनमा टेकेर बनाएको छ त? छैन नि,
के यो असंवैधानिक छ?
सिधा असंवैधानिक छ। दुईटा सिडिओ कार्यालय जुन स्थापित गरेको छ त्यो असंवैधानिक कुरा हो। संविधानले दुईटा जिल्ला बनाएकै छैन। संविधानले त प्रदेशका लागि भनेर यताको अलिकति यता, यताको अलिकति यता प्रदेश छुट्याउनको लागि मात्रै प्रयोग गरेको छ। त्यो प्रदेशको आवश्यकताको लागि, सीमाङ्कनको लागि मात्रै गरेको छ।
सीमाङ्कनको लागि, प्राविधिक व्यवस्थापनको लागि।
त्यहाँ 77वटा जिल्ला नेपालमा हुनेछ भनेर कुनै कानुनले ल्याएको छैन, 47को संविधानमा पनि छैन। अनि 81 77वटा जिल्ला कसरी भयो भनेपछि यो सङ्घीयता कार्यान्वयन गर्नको लागि गरिएको हो त। अनि अहिले त्यो जिल्ला प्रशासन कार्यालयलाई बलियो बनाउने गरिकन ऐन बनाउन लागिरहेछन्, विधेयक संसदमा छ। त्यो यतिका सांसदहरू हाम्रो प्रतिनिधि सभामा छन्, कसैले पनि त्यो विधेयकमा गडबडी छ भनेर भनेको सुने छैन मैले। अचम्म कुरा हो कि होइन भन्नुहोस् त? त्यो विधेयकमा गडबडी छ भनेर भन्नु पर्दैन। तपाईँको मुख्यमन्त्रीहरू बोल्दैनन्। मुख्यमन्त्रीहरू सबैलाई के थाहा छ भने सिडिओलाई, प्रमुख जिल्ला अधिकारीलाई सेना परिचालन गर्ने सम्मको अधिकार दिएको छ।
जबकि मुख्यमन्त्रीको नेतृत्वमा हुने प्रदेश प्रहरी मात्रै हो, मुख्यमन्त्रीका गृहमन्त्रीले चलाउने त्यो प्रदेश प्रहरी नेपाल प्रहरीको अन्डरमा आउँछ।
ब्रह्मजी भनेपछि सिरियोले मुख्यमन्त्रीलाई चलाउँछन्, चलाउने काम गर्छन्।
सजिलैसित चलाउनु, अहिले चलाइरहेछन्, फेरि चलाउँछन्।
अब
किन त्यस्तो भयो त भने सङ्घीयता कार्यान्वयनको मामलामा यो सरकार सुरुदेखि नै त्यसको विपक्षमा थियो। यो सरकार के गरिरहेछ भने केन्द्रीकृत शासन प्रणाली अभ्यास गरिरहेछ र सङ्घीयता पनि अभ्यास गर्छु भनिरहेछ क्या। दुईटा कुरा एकैचोटि हुन्छ? तपाईँ पूर्व पनि जान्छु पश्चिम पनि जान्छु, एकैचोटि सम्भव छ? दुईटा कुरा एकैचोटि सम्भव छैन। दुईटै कुरा एकैचोटि गरिरहेछ। अनि यो सरकारले आफू असफल हुने आधार आफै बनाएको होइन त। आफू जुन जहाजमा हिँडिरहेछ र जुन जहाजलाई आफूले डेकमा बसेर जहाजको पाइलट भएर चलाइरह, त्यही जहाजको तलतिरपट्टि बेला बेलामा त्यहाँ फुर्सद लिएर तल गएर त्यही जहाज पुवाल पारिरहेछन् क्या उनीहरू आफै।
फेरि दुईजना पाइलट छन् त अहिले जहाँ चलाउनु।
अनि त्यो जहाज कहाँ पुर्याउँछ भनेर ठान्नुहुन्छ? आफ्नो असफलताको बाटो उनीहरू आफैले कोरिरहेको हो। यो सैद्धान्तिक रूपमा हो। त्यसकारण सैद्धान्तिक रूपमा यो कुरा यो सरकार गठन हुनुभन्दा पहिला देखिन्थ्यो, म कमसेकम देखिरहेको थिएँ। त्यसकारण मैले प्रश्न सोद्धा मलाई कुनै हुइम थिएन, मलाई कुनै उत्तेजना थिएन। त्यसकारण फल्न जित्यो। अब उत्तेजना त तपाईँको मधेसवादी दलहरूलाई पनि थियो नि, यत्रो धेरै बहुमत लिएर आइदियो दुईटा गठबन्धनले भनेपछि त अब त राजनीतिक मुद्दातिर भन्दा देश त विकासतिर गइगयो होइन, भनेपछि त अब धमाधम विकास हुन्छ, यसबाट हामी छुट्न भएन भनेर मधेसी दलहरू दौडेर गएको हो नि त। उनीहरूलाई पनि विश्वास थियो यत्तिको बलियो सरकारले गर्नु सक्छ समृद्धिको काम भनेर। तर मलाई विश्वास थिएन। मलाई किन थिएन त भन्दा त्यो जितको उत्तेजनाले मलाई छोएको थिएन, म त उत्तेजनाभन्दा बाहिर थिएँ। त्यसकारण मैले सैद्धान्तिक रूपमा हेरिरहेको थिएँ। सैद्धान्तिक रूपमा हेर्दाखेरि प्रष्ट देखिन्थ्यो कि यो सरकारले काम गर्न सक्दैन, उसको समृद्धिको परिभाषा आफैले कुनै छलफलमा पनि ल्याएको छैन, परिभाषित पनि गरेको छैन, यसरी जाने हो पनि भनेको छैन।
तर तपाईँले भन्नुभयो कि ओली सरकारले समृद्धिको परिभाषा नै दिन सक्नुभएको छैन भन्नुभएको छ।
हो,
अब उहाँले त नियमित जसो नीति तथा कार्यक्रम छ, बजेट भाषण गरिसकेको छ, त्यही त होला नि समृद्धिको परिभाषा।
त्यो त पञ्चायतकालदेखि सबै डकुमेन्ट राखेर हेर्नु त उस्तै उस्तै छ।
तपाईँको विचारमा चाहिँ समृद्धि के हो त?
मेरो विचारमा समृद्धि भनेको मान्छे, समग्र नेपाली जनता जब तपाईँको काममा परिचालित हुन्छन् नि, जस्तै कसै कोही खेतमा परिचालित छन्, कोही खेतबाट उब्जेका साना साना चिजबिजहरूलाई मिलाएर कोही चक्लेट बनाउन लागेका छन्, कोही के बनाउन लागेका छन्, कोही स्कुल बनाउन लागेका छन्, कोही के बनाउन लागेका छन्। मान्छेलाई त्यो साना साना कन्सट्रेन्टहरूले छोइराखेको छैन, राज्यले त्यो सब हेरिदिएको छ र मान्छेका हात खुट्टा परिचालन गर्ने वातावरण बनाइदिएको छ। अनि मान्छे काम गर्न थालेका छन्, त्यहाँबाट तपाईँको उत्पादकत्व बढ्न थालेको छ। राष्ट्रवाद भनेको पनि त्यही हो, समृद्धि भनेको पनि त्यही हो। यो राष्ट्रवाद भन्ने शब्द चाहिँ प्रयोग गर्न हुन्न, यो चाहिँ खतरनाक शब्द हो होइन। राष्ट्रवाद भनेको तपाईँको देशप्रेम भनौँ न, तपाईँको देशप्रेम भनेको पनि त्यहीँबाट उब्जिन्छ, तपाईँको मान्छे पनि त्यहीँबाट बन्छ, समृद्धि पनि त्यहीँबाट बन्छ। भनेको के हो भने माथिबाट जान्नेहरूले दिएका समृद्धि हामीले लामो समय हेऱ्यौँ, विज्ञहरूले, जान्नेहरूले होइन, धेरै पढेकाहरूले माथिबाट आवधिक योजना बनाएर गरेको विकास हामीले धेरै हेऱ्यौँ नि। त्यो विकासले हामीलाई कहाँ पुर्यायो पनि हेरौँ होइन। तपाईँको चाहिँ करिब करिब यो बनाउने आवधिक योजना बनाउने 10-11 सालदेखि सुरु भयो, त्यहाँदेखि आजसम्म पटक पटक गरे नि सबै थोक होइन। त्यति बेला त्यो काठमाडौँ यस्तो भद्रगोल थिएन। अरू त छोडिदिनुहोस्, यी सबै शासकहरू यही काठमाडौँमा बसे नि, सबै शासकहरूको बस्ने ठाउँ यही हो। र शासक मात्रै होइन, अलिकति मान्छे जान्ने सुन्ने भयो भने त्यो म जस्तो मान्छे पनि आइपुग्ने ठाउँ यही, किनभने यो त शक्ति केन्द्रीकृत यही त हो नि हामीले भत्काउनु खोजेको सङ्घीयताले। शक्तिको केन्द्रीकरण भयो, शक्तिको केन्द्रीकरण भएपछि स्रोत साधनको पनि केन्द्रीकरण हुन्छ। अनि त्यसो भएपछि मान्छे पनि यहीँका मात्रै पावरफुल हुन्छन्, बाँकी सारा देश छुट्छ, तलका मान्छे छुट्छन्। त्यही भएको हो नि त अहिलेसम्म। त्यो चिज गर्दा गर्दै पनि यदि उनीहरूको दिमागमा पश्चिमाहरूले वेस्टर्न कन्ट्रिजमा बनाएको विकासकै अवधारणा मात्रै, त्यो पनि पुरानो है, अहिले त उनीहरूले पनि कहाँ पुगिसक्यो उनीहरू, त्यही मात्रै प्रयोग गरेका हुन्थे पनि काठमाडौँ चाहिँ यस्तो हुन्थेन। कमसेकम आफू बस्ने ठाउँ त बनाउँथ्यो होला नि त, यस्तो हुन्थ्यो हुँदैन थियो। भनेपछि हाम्रो जमिनको विकास र समृद्धिको जुन जमिनले माग गरेको परिभाषा छ नि, जमिन भनेको मान्छे हो है, फेरि हाम्रा फेरि हिमाल पहाड तराई छ, उहाँ जडीबुटी छ, खोला बगिरहेछ, पैसा पैसा भनेर लगाइदिन्छन्। त्यस्तो आलु परिभाषासँग म सहमत छैन। जमिन भनेको मान्छे हो। त्यो मान्छेलाई थाहा छ आफ्नो ठाउँको रिसोर्सेस कसरी प्रयोग गर्नुपर्छ, त्यो मान्छेलाई थाहा छ आफ्नो ठाउँको बिउ कसरी जोगाउनुपर्छ, आफ्नो ठाउँको सबभन्दा बेस्ट उत्पादन के गर्नुपर्छ, त्यो मान्छेलाई थाहा छ। हेर्नुहोस् त, त्यो मान्छेबाट उसको प्राण छिनेको छ नि त,
भनेपछि जमिन भनेको मान्छे हो, राष्ट्र भनेको मान्छे हो,
मान्छे हो, त्यो मान्छेबाट उसको प्राण छिनेको छ।
कुनै डुङ्गा खोला नाला होइन।
होइन, त्यो त होइन नि। तपाईँले पानी जहाज कोशी नदीमा चलाउँछु भनेर हुन्छ र? त्यो हावादारी गफ त तपाईँ एक दिन दिन सक्नुहुन्छ नि। त्यो त पहिला पहिला चाहिँ यसो देश दुनियाँ देखेका लाउरेहरू गाउँ फर्केर आएर त्यो रेलको बारेमा गफ दिएको जस्तो भइरहेछ क्या हाम्रोमा। आजको दुनियाँमा बच्चाले पनि पत्याउँदैन। पानी जहाज भनेको के हो, पानी जहाज कहाँ चल्ने चिज हो, त्यसका लागि के चाहिन्छ। युरोपको जस्तो समुद्रसँग जोडिएको ठुला ठुला नदी हो र नेपालको, यो त बर्खामा वारेर आउँछ अनि फेरि हिउँदमा सुक्छ, त्यस्तो नदी हो नि हाम्रो नदी सिस्टम भनेको। त्यो नदी सिस्टमको बेस्ट प्रयोग त जलविद्युतकै लागि हो भनिएको छ नि त, त्यो चाहिँ कुरा सही हो फेरि। तर त्यो जलविद्युत पनि झोला झोलामा बाँडेर विदेशी कम्पनीहरूलाई कमिसन खाइ खाइ बाँडेर सकेका छन् जम्मै। त्यसमा ध्यान छैन नि, त्यसमा हाम्रो लगानी कसरी लगाउने। जस्तै रेलै बनाउने हो भने सबभन्दा पहिला बनाउन सकिने रेल त पूर्व पश्चिम हो नि त। रेलै बनाउनको लागि त सजिलो कम खर्चमा बनाउन सकिने त मधेसमै हो नि, पहाडमा होइन नि।
रेल त आइसक्यो भन्छन्, सिगाक्षमा आइसक्यो भन्छ, चाइनाबाट आउँदैछ, इन्डियाबाट आउँदैछ भन्छन्।
त्यही त मैले भन्छु, त्यही त म भन्छु, यो त धेरै पुरानो जस्तो भयो क्या।
सरकारले किन त्यत्तिकै गफ लगाइरहेछन् त?
धेरै पहिला केही नदेखेका गाउँका मान्छेलाई आएर परबाट यसो दुई चार थोक देखेर आएको मान्छेले त्यसै गफ दिएको जस्तो भयो क्या हाम्रोमा। यो सबै कुरा त्यसरी भयो। त्यसकारण त म भन्छु यो समृद्धिको परिभाषै गर्न सक्नु भएन उहाँहरूले भनेर। हतार हतार ओलीले त्यो पानी जहाज कार्यालय उद्घाटन गर्नुको कुनै तुक देखिन्छ? त्यो एक वर्ष पुरा गर्ने दिन, अब मेरो एक वर्ष पुरा गर्दा पानी जहाज र रेल त गर्नु पर्यो भनेर हतार हतार उद्घाटन गरेको। केपी ओली हुइममा आउनुहुन्छ त्यो मान्न सकिन्छ क्या, उहाँ बिरामी मान्छे हो, हेभी मेडिसिन खानुहुन्छ उहाँले होइन, बिरामी मान्छे उहाँ हुइममा आउन सक्नुहुन्छ। तर म आश्चर्यचकित त्यति बेला हुन्छु जब उहाँको सिँगै पार्टी र उहाँका सिँगै कार्यकर्ता पङ्क्ति र उहाँको सिँगै सरकार अनि उहाँले बनाएको त्यत्रो ठुलो सल्लाहकारहरूको टोली केपी ओलीको हुइमभन्दा बाहिरबाट चल्दो रहेनछ। यो चाहिँ आश्चर्यजनक कुरा हो। हेर्नुहोस्, यो त कस्तो भयो भने पहिला पहिला कथा थियो रोमको सम्राटको कथा, एउटाले चाहिँ संसारको उत्कृष्ट लुगा ल्यायो भनेर लिएर आयो। तर उत्कृष्ट लुगा भनेको उसले संसारको उत्कृष्ट भने के हुन्छ, जे ल्याउँदा पनि हुँदैन। उसले चाहिँ अदृश्य लुगा हो महाराज भन्दैछ होइन, अनि महाराजलाई लुगा लगाइदिए जस्तो गर्यो, लगायो। अनि अब घोडामा चढेर संसारलाई के अरे हात्तीमा चढेर संसारलाई म यो संसारकै अद्भुत लुगा देखाउनु पर्यो, प्रदर्शन गर्नु पर्यो भनेर महाराज हात्तीमा चढेर निस्क्यो। अब त्यो के अरे कालीगढले गरेको के थियो भने अब जे ल्याए पनि हुन्छ भन्ने छैन, मारिदिन्छ फेरि। अनि उसले अदृश्य लुगा हो भनेर लगाइदियो। यो त संसारको अद्भुत अद्भुत भनेको त अदृश्य हुन्छ भनेर लगाइदियो। अब उसका मन्त्रीहरूले कस्तो देखियो भन्दा महाराज यस्तो अद्भुत लुगा त कहिले देखेको थिएन, महाराज नाङ्गै छ क्या। अनि अब घोडा हात्तीमा चढेर हिँड्यो, सारा मान्छे पब्लिक हेरिरहेछन् होइन, तमासा लागेको छ, सब मान्छे भन्छन् वाह वाह क्या लुगा लगाउनु भयो, वाह क्या महाराजको लुगा छ भनेका छन् सब मान्छेले। हेर्नुहोस् है। अनि एउटा बच्चाले फुत्त निस्किन्छ क्या भिडबाट एउटा बच्चा, र उसले ताली पिटेर भन्छ राजा त नाङ्गै छ, राजा त नाङ्गै छ भनेर। त्यो बच्चा चाहिँ म हो भन्छु क्या म। त्यो देखिरहेको छु मैले पहिलो दिनदेखि देखिरहेको छु यो नाङ्गै छ। त बाँकी सब त्यो शक्तिको मोहजालमा परेर बाँकी मान्छे ताली बजाएर महाराजको जय होस्, महाराजले गजब गरिरहनु भएको छ भन्छन्। छक्क पर्छु म। हेर्नुहोस्, पानी जहाज कार्यालय उद्घाटन गरेको एउटै घटनाले पुष्टि गर्छ महाराज नाङ्गै छ भनेर।
हामी विश्रामतिर लाग्दैछौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ लेखक तथा विश्लेषक युग पाठकसँग। उहाँसँगको कुराकानीको क्रम निरन्तर जारी रहने नै छ, तर अहिले भने बेला भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला।
दर्शक महानुभावहरू, कार्यक्रम सम्बोधनमा स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ विश्लेषक तथा लेखक युग पाठकसँग। उहाँसँगको कुराकानीलाई म फेरि जोड्न चाहन्छु। पाठकजी, जुन खालको तपाईँले सरकारप्रति अथवा सरकारको कार्य सम्पादनप्रति तपाईँले भन्नुभयो कि सरकार असफल भयो, सरकारले केही पनि गर्न सक्दैन भन्ने खालको कुरा भयो, हामी सधैँ निराशा नै निराशामा बस्ने त त्यसो भए?
नेपाली जनता निराशामा बसेका छन् जस्तो चाहिँ लाग्दैन मलाई। मान्छेहरू कुनै न कुनै हिसाबले आफ्नो काम गरिरहेका छन्। एउटा अलि धेरै यो राजनीतिक दैनिक राजनीतिक गतिविधि हुन्छ नि, यसमा धेरै नै चासो राख्ने अथवा यसबाट धेरै ठुलो अपेक्षा गर्ने मानिसहरूलाई चाहिँ निराशा पनि हुने भयो। तर सामान्य मान्छेलाई निराशा हुँदैन। सामान्य मान्छे त एभ्रिडे लाइफमा हेर्नु न, काम गरिराख्नु परेको हुन्छ नि त मान्छेलाई। हजारौँको सङ्ख्यामा युवाहरू विदेश गइराखेका छन् होइन। अब कोही पढ्न भनेर, कोही काम गर्न भनेर लाखौँको सङ्ख्यामा जब मान्छे बाहिर गइरहेछन्, उनीहरू त काम गरिरहेछन् नि होइन। अनि यहाँ देशमै हुने मानिसहरू पनि खेतीपाती हुन्छ, के हुन्छ, जीवनका सङ्घर्षका कुरा हुन्छन् होइन, त्यसमा लागिरहेको हुन्छ, मान्छे निराश चाहिँ हुँदैन। तर जस्तै यस्तो चिजबिजहरू जब समाजमा भइरहेछ, तपाईँको राज्य सत्ता र मान्छेको बिचको सम्बन्ध जति नजिक बनाउन हामीले पछिल्लो आन्दोलनहरूले खोज्या हो, त्यो नजिक बनाउन सकिरहेको छैन भने यो कुरा चाहिँ प्रष्ट बुझ्दाखेरि मलाई कस्तो लाग्छ भने त्यो निराशा हुँदैन। त्यो मेरो अनुभव पनि छ क्या त्यसमा। कुनै समय अलिक चाहिँ आफूले एउटा कुनै राजनीतिक दल अथवा एउटा राजनीतिक शक्तिप्रति आशावादी अथवा मनमा गरिदिन्छन् अथवा गर्छन्, म पनि साथै छु भन्ने हुन्छ नि, त्यो मनमा त्यो भइरहँदाखेरि हुने निराशा अर्कै चिज हो। त्यसबाट अलिक बाहिर बसेर तपाईँ जब सत्यको परख गर्न थाल्नुहुन्छ नि, त्यसपछि निराशा र आशाको त्यो चक्रव्यूहबाट पनि बाहिर भइँदो रहेछ। त्यसकारण यो विश्लेषण गरिरहँदाखेरि म आफै पनि निराशा फिल गर्दिनँ। म के महसुस गर्छु भने यो भइरहेको छ भन्ने कुरा मलाई यसरी थाहा भयो भने चाहिँ यो भइरहेको चिजलाई बदल्नको लागि अब के गर्ने त, अब त्यसो अब के गर्ने त्यसमा सोच्नु पऱ्यो नि त होइन।
अबको निकास के होला? त्यसो भए अबको निकास के हुन सक्छ?
अहिले निकासै भनेर हाम्रो यो राजनीतिलाई हेर्नुभयो भने त्यहाँ निकासको ठाउँ छैन, त्यहाँ त सिधा सरकार छ नि त, सरकार छ, बलियो सरकार छ, अनि उनीहरूको दाबी छ कि हामीले काम गरिरहेछौँ, उनीहरूको दाबी छ कि तिमीहरूले भने जस्तो हामीले काम नगरेको होइन, होइन, उनीहरूको दाबी त त्यस्तो छ नि त, गर्न जे जे गरेको भए पनि।
निराश मात्र छ हो। दाबी त बलियो दाबी छ, पत्र पत्रिकामा ज्याकेट आउँछन्, पोलमा झुन्डिन्छन्, होर्डिङ बोर्डहरू, त्यो श्रृङ्खला त जारी रहेको छ नि त।
हो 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 छ, दाबी छ, हो त्यो श्रृङ्खला जारी छ, त्यो दाबी पनि छ कि हामीले गरिरहेछौँ भन्ने। तर सामान्य सुशासनको कुरा होइन, भ्रष्टाचार नियन्त्रणको कुरा अथवा जनतालाई सुरक्षित वातावरण दिने कुरामा पनि एकदम सामान्य टेक्निकल प्रशासनिक कुरामा पनि उहाँहरूको चाहिँ यो पछिल्लो वर्ष हेर्नु काण्डै काण्ड छ,
व्हाइट बडी बनिरहेछ, सुट काण्ड बनिरहेछ, सिन्डिकेट हटाउने कुराहरू छ,
स्क्यान्डलै स्क्यान्डल छ होइन। हो कस्तो रमाइलो भने सिन्डिकेट हटाउने कुरा बाटोमै गइगयो होइन, गयो, किनभने त्यो सिन्डिकेट हटाउने उहाँहरूको भित्री राय उद्देश्य चाहिँ थिएन, अनि यसो अलिअलि गरेको जस्तो नाटक गरेको, त्यसो भए त हाई हाई भइन्छ भनेर नाटक गरेका थिए।
कसरी लथालिङ्ग भयो यी कुराहरू?
अब त्यही हो, त्यसको भित्र तहमा पुगेर व्याख्या गर्ने कि बाहिर बाहिर हेर्ने भन्नेमा हाम्रो समाजमै समस्या छ। त्यो हाम्रो पत्रकार साथीहरू चिप्लिरहन्छन् क्या त्यसमा। अनि सिन्डिकेट हट्ने भयो भनेर हाम्रो साथीहरूले धेरै लेख्नुभयो होइन, ठुल्ठुला अक्षरमा, अनि भोलिपल्ट त्यो उल्टो पाल्टो किन भयो भन्ने थाहा भएन धेरैलाई, किनभने त्यो गृह मन्त्रालय मार्फत गर्न खोजिएको थियो, त्यसको अधिकार क्षेत्र गृह मन्त्रालयभित्र पर्दैन थियो क्या, त्यसको अधिकार क्षेत्र अन्तै थियो। अनि यस्ता ठुला ठुला यातायात व्यवसायहरू जसरी संस्थागत भएका छन्, उनीहरूले ए राजनीतिक पार्टीहरूलाई नै कसरी ब्याकिङ गरेर आए चुनावदेखि यता भन्ने कुरा पनि त हुन्छ नि त। त्यति हुँदा हुँदै फेरि राजनीतिक पार्टीलाई सघाउनु एउटा कुरा हो, राज्य चलाउने बेलामा राज्यले नियमन गर्नु अर्को कुरा हो, त्यो त पाइन्छ, फेरि नपाइने भन्ने हुँदैन होइन। तर त्यो गर्नको लागि त स्पष्ट नीति सहितको खाका सहितको हुनु पर्यो नि त। यतिको अब चाहिँ सबको खाता रोक्का गरिदिने, अनि दसैँ आयो, दसैँ आएपछि अब कसरी मान्छे घर जान्छन् त भन्दाखेरि यातायात व्यवसायहरूलाई ल तपाईँहरू लगिदिनु पऱ्यो, उनीहरू हामी तयार छैन, हाम्रो खाता रोक्का छ होइन, उनीहरूले त्यसो भन्ने भयो नि त। त्यति विकल्प पनि छैन क्या सरकारसँग। अनि बल्ल बल्ल अहिले के बस यहाँ काठमाडौँमा केही बसहरू हालेको रहेछ, त्यो बसको रमाइलो के छ भने त्यो बस हाल्नलाई पनि हाम्रो सरकारलाई एडिबीको ऋण चाहिएको छ, एडिबीको सहयोग चाहिएको छ होइन। अनि त्यो एडिबीको सहयोग गरेर चाहिँ बनाएको बसको लागत हेर्नुभयो भने कहाँ हो कहाँ हो आकाशमा।
त्यो सरकारले जति थोरै प्रतिशत सरकारले त्यसमा अनुदान दिएको भनेको छ, त्यसमा निजीको पनि छ, अनुदान दिएको भनेको छ, त्यो अनुदान मात्रै दिएको पैसा डाइरेक्ट बस खरिद गरेर ल्याएको हुन्थ्यो भने त्यो सरकारले अनुदान दिएको थोरै प्रतिशतको पैसाले मात्रै त्यस्ता 25वटा गाडी आउँथे। हेर्नुहोस् न खेल कस्तो छ यो सबै। अनि हाम्रो अर्थतन्त्रलाई यसरी तपाईँको ठुला ठुला चाहिँ शक्तिशाली फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छन् होइन, विश्व ब्याङ्क, एडिबी नाम गरेका, यिनीहरूको चक्रव्यूहमा पारेको छ। अनि भन्छ समृद्धि आउँछ, कसरी पत्याउँछु मैले? आउँदैन नि त्यसरी होइन। अनि तपाईँको चाहिँ अब वाइट बडीको त सबभन्दा लज्जास्पद कुरा छ हेर्नुहोस्। त्यो वाइट बडी किनेर लिएर आएर यो सरकारले पहिलो 3 महिना कि कसो एउटा चाहिँ आफूले गरेको कामको फुर्ती फार्ती छापेको थियो। त्यो छापेकोमा वाइट बडीको फोटो पहिला नम्बरमा छापेको छ। हाम्रो उपलब्धि मात्रै वाइट बडी पनि हो भनेर होइन, उपलब्धि भनेर राखेको छ।
सरकारको उपलब्धि,
अनि त्यो वाइट बडी चाहिँ धेरै अगाडिदेखि खरिद गर्ने प्रक्रिया रहेछ। जब यसको भ्रष्टाचारवाला मुद्दा बाहिर आयो अनि त्यस पछाडि यही सरकार के भन्न थाल्यो भने होइन हामीले मात्रै होइन पहिल्यैदेखि गरिरहेको थिए, अरूहरूले पैसा पठाइसकेका थिए, अनि अलिकति बाँकी थियो त्यो नपठाए जहाजै नआउने भयो, बाध्य भएर पठाउनु परेन, हामीले त केही गरेकै छैन अरे क्या। अब हिजो चाहिँ उपलब्धिमा लिस्ट गरेको थियो त्यसलाई, उपलब्धिमा लिस्टमा थियो त्यो।
सरकारले हासिल गरेको उपलब्धिको लिस्टमा थियो।
अनि उपलब्धिको लिस्टमा राखेको वाइट बडी तपाईँको सञ्चालनै गर्न नसकिकन बन्द भएर बसेको छ। अहिले के सुनिन्छ भने त्यही सञ्चालन गर्न पनि प्राइभेटलाई दिने तयारी भइरहेछ भन्ने सुनिन्छ। ल हेर्नुहोस्, यो कहाँसम्मको लज्जाजनक कुरा हो त। अनि एक त त्यति गरेर ल्याएको जहाज चलाउन सक्दैन निगमले, थन्काएर राख्छ, अनि फुर्ती फार्ती त्यसलाई उपलब्धिमा राखेको छ। अनि त्यसको खरिद प्रक्रियादेखि चाहिँ तपाईँको चाहिँ टेन्डरदेखि नै गडबडी गरेको रहेछ भन्ने कुरा सार्वजनिक भएपछि अब होइन भनेर पन्छिन खोजेका छन्। अनि सार्वजनिक लेखा समिति त संसदको हो नि त, संसदको लेखा समितिले छानबिन गर्न बनाएको आयोगले छानबिन गरेर प्रतिवेदन सार्वजनिक गर्न साथ सरकारको टाउको चक्कर खायो हेर्नुहोस्। अनि चक्कर खाएपछि उनीहरूले के भन्न थाले भन्दा होइन हामी आफै बनाउँछौँ समिति भनेर। अब संसदले बनाएको सरकार हो नि त यो, संसदभन्दा बलियो समिति उसले बनाउने हो र? होइन नि, तर उसले बनाइदियो एउटा समिति। किन? संसदीय समितिले दिएको प्रतिवेदनलाई ढाकछोप गर्नलाई अर्को समिति बनाइदियो, छायामा पार्न अर्को हो, अनि अर्को समिति बनाइदियो।
त्यसलाई छायामा पार्नलाई, प्रभावमा पार्नलाई।
अनि अर्को समिति बनाएपछि त्यो अर्को समिति चाहिँ नाम मात्रको बनाएको रहेछ, पानी जहाज कार्यालय जस्तो क्या, नाम मात्रको अर्को समिति बनाएको। त्यसको पुरो म्याद गुज्रिन्जेलसम्ममा त्यसमा नोमिनेट गरिएको भनेको मान्छेहरूलाई नियुक्ति पत्रै नदिएको रहेछ। ल हेर्नुहोस्, नियुक्ति पत्रै नदिइकन त्यो बनाएको छानबिन समिति खारेज भइसक्यो। अब वाइफ बढी के त, अब भइरह्यो चुप्प लाग्नुहोस् बस्नुहोस्, सुन के त अब के के भयो भयो छोडिदिनुहोस्, चुप लाग्नुहोस् बस्नुहोस्। अनि निर्मला हत्याकाण्ड के त, त्यो कहाँ कहाँ के के गरे, अब प्रमाण सब गडबड गरे, छोडिदिनुहोस्, चुप लाग्नुहोस् बस्नुहोस्। अब हेर्नुहोस् भनेको यो सरकारको कस्तो देखिन्छ त, सुशासन यहाँ उहाँ भनेर उनीहरूले जुन भ्रष्टाचारीलाई को मुखै हेर्दिन होइन, भ्रष्टाचारको प्रति जिरो टलरेन्स भनेर जुन गफ गरेका थिए सुरुदेखि आजसम्म, त्यो कस्तो देखिन्छ त भन्दाखेरि त्यो चाहिँ दिउँसै रात पार्ने गफ जस्तो देखिन्छ क्या। अनि भइरहेका सारा काण्डहरूलाई चाहिँ आ भएको छोडिदिनुहोस् न, चुप लाग्नुहोस्, बोल्न हुन्न भन्ने। म यो छक्क पर्ने, एकजना भाइ चाहिँ के अरे विदेश जानलाई पढ्न जान भनेर विदेश जानको लागि के के डकुमेन्ट बनाइरहेको थिएँ। अनि मैले के भने भने आखिर तिमीहरू पनि जाने भयो होइन त, यहाँ बसेर हामीले कोसँग काम गर्ने त, तिमीहरू जम्मै उतै जाने भएपछि भनेर भने मैले। अनि त्यो भाइले के भन्यो, आ यस्तो देशमा के बस्नु, एउटा गीत त गाउन पाइँदैन, गीत गायो भने त प्रतिबन्ध लगाइदिन्छ, यस्तो देशमा के बस्ने भन्छ। अनि यो सरकारको नीति के छ, सुरुमा हुन्छ नि त गफसप, तपाईँले अघि भन्नुभएको नीति कार्यक्रमको गफ होइन, त्यो गफमा के छ त भन्नुभयो भने विदेशमा गएका युवाहरूलाई पनि हामी यही देशमा काम गर्ने वातावरण बनाएर रोजगारी दिएर फिर्ता ल्याउने भनेर भनेको होइन त। अनि काम के छ त भनेर हेर्नुभयो भने श्रम मन्त्री मलेसियासँग श्रम सम्झौता गर्न सफल हुनुभयो, वाह क्या गजब होइन। अब जापानसँग पनि श्रम सम्झौता गर्दै हुनुहुन्छ, अब युरोपका केही देशहरूसँग पनि हाम्रो श्रम सम्झौता गर्ने कुरा चलिरहेछ। भनेको युवालाई विदेश पठाउने कार्यक्रम, निर्यात गर्ने कार्यक्रममा उहाँहरूको प्रायोरिटीको काम त्यो छ र त्यो गरे बापत उहाँहरू गौरवान्वित हुनुहुन्छ।
मानव निर्यात गर्ने।
अनि
तर सरकार त तपाईँको 5 वर्षको लागि आएको हो, भर्खर त 1 वर्ष बितेको छ होइन, के न के योजनाहरू बनाउँदै होला, के न के त गर न, यत्तिको तपाईँको त पावरफुल सरकार हो, त्यस्तो अपेक्षा आशा त गर्न सकिन्छ नि, होइन र?
त्यो लक्षण देखिसक्यो। मैले त अघि पनि भने, म चाहिँ गर्दिनँ, तपाईँ गर्न पाउनुभयो होइन, म चाहिँ गर्दिनँ किनभने मलाई थाहा छ, म त सुरुकै दिनमा थाहा छ, किनभने मलाई सैद्धान्तिक रूपमा थाहा छ।
त्यत्रो सामाजिक सुरक्षा अभियान भनेर ल्याइरहनु भएको छ, कार्यक्रमहरू ल्याइरहनु भएको छ।
अहिले त्यो अभियान कहाँ पुग्यो भनेर तपाईँको रिपोर्टर साथीलाई पठाउनुहोस् त, कहाँ पुग्यो त त्यो अभियान भनेर, त्यसको डकुमेन्टेसन के भइरहेछ, त्यसमा को कोले चाहिँ आफ्नो मजदुरहरू दर्ता गर्न लिएर आए, अनि त्यसको दायराभित्र चाहिँ त्यसको फेरि टिओआर पनि पढ्नुपर्छ है, त्यसको दर्ता गर्ने त्यो हुन्छ नि, यस्ता यस्ता गफाडी चक्रव्यूह धेरै बनाएका हुन्छन् क्या हाम्रा सरकारहरूले। त्यसको त्यो टिओआरभित्र चाहिँ कुन कुन श्रमिक पर्ने कुन कुन श्रमिक नपर्ने भन्ने पनि त हुन्छ नि त। हाम्रो देशमा काम गर्ने 90% श्रमिकहरू त्यो सामाजिक सुरक्षा कार्यक्रमभित्र समावेशै हुँदैनन्। त्यो मैले भने होइन, अर्थशास्त्रीहरूले भनेको छ। किनभने हाम्रो देशमा संसारैभरि हुन्छ यो, हाम्रो इन्फर्मल र फर्मल इकोनोमी भन्ने हुन्छ क्या। फर्मल इकोनोमी चाहिँ तपाईँको डाटामा देखिन्छ, डाटाको राडारभित्र आउँछ। इन्फर्मल इकोनोमी ठुलो हुन्छ क्या त्यो। हाम्रो देशमा त झन् ठुलो छ,
जुन जुन ठुलो छ त्यो देखिँदैन।
त्यो देखिँदैन, त्यसमा काम गर्ने श्रमिक देखिँदैन। भनेपछि त्यो सामाजिक सुरक्षा योजनाले कुन श्रमिकलाई चिन्छ कुन श्रमिकलाई चिन्दैन भनेर उसको डकुमेन्ट हेर्नुभयो भने खास काम त भाषणको घोषणाले गर्ने होइन नि त, डकुमेन्टले गर्ने हो नि। त्यहाँ जानुभयो भने यो कार्यक्रमले कसै कुनै पनि श्रमिकलाई न त आजसम्म उत्साहित पारेको छ न यो पार्नेवाला छ। त्यो गजब हुन्छ नि त, आजसम्म यत्रो 3 महिना कति भइसक्यो होइन र, खै त कोही मान्छे उत्साहित भएर मेरो त चाहिँ श्रम के अरे सामाजिक सुरक्षा कार्यक्रममा म दर्ता भएँ, गजब भएको छ, अब चाहिँ यसबाट यस्तो यस्तो हुने रहेछ, अब म यसरी काम गर्दैछु भनेर कोही भन्न देख्नु भएको छ कहीँ समाजमा? उत्साहपूर्वक ल्याइएको कार्यक्रम, त्यो पनि त्यत्रो ब्रान्डिङ भन्दै 60 लाख खर्च गरेर पोल पोलमा तस्बिर, प्रधानमन्त्रीको तस्बिर झुन्ड्याएर ल्याइएको कार्यक्रम, खै त त्यसको कहीँ समाजमा छिट्टा बाछिट्टा देखिन्छ? देखिन्छ नि, तपाईँले रियल काम गर्नुभयो भने देखिन्छ। रियल काम त तपाईँले एउटा चाहिँ सामाजिक अभियान चलाउनु भयो भने पनि छिटा देखिन्छ त्यसको। अरू त कुरा छोडिदिनुहोस् न, कमैया मुक्ति आन्दोलन भनेर एउटा एनजिओले गरेको कार्यक्रमको त देखिन्छ।
तपाईँले भनिसक्नुभयो कि सुरुमै सङ्घीयताको विरोध गर्ने ओलीलाई तपाईँको चाहिँ 2/3 मत प्राप्त भयो होइन, त्यो गठबन्धनलाई। अब किन जनताले चाहिँ पत्याउँछन् नेताहरूलाई, पार्टीलाई? के यो नेपाल र नेपालीको लागि दुर्भाग्य हो ओलीको उदय हुनु भनेको के हो?
शब्द के प्रयोग गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर मैले त सुरुदेखि नै भनेको हो, ओलीको उदय भनेको नेपालको परिवर्तनको आन्दोलन पछाडि धकेलिएको हो। अर्थात् अहिलेसम्म जनताले लडेर रगत बगाएर लिएर आएको परिवर्तनमाथि ओलीको उदय भनेको एउटा उपहासै हो। हेर्नुहोस्, त्यो भयानक ठुलो उपहास हो। र मैले आज भने भन्नु होला, यो अर्को वर्ष पनि तपाईँले मलाई बोलाएर सोध्नुहोस्, त्यसपछि अर्को वर्ष सोध्नुहोस्, यो प्रमाणित हुन्छ। किनभने सैद्धान्तिक रूपले हेर्दा देखिन्छ क्या त्यो, तपाईँ समाज कता गइरहेछ, त्यसको समाजको एउटा बहाव हुन्छ नि, समाजको एउटा निरन्तर चल्ने बहाव हुन्छ।
समाजको चरित्र कस्तो हुन्छ, कसरी चलिरहेछ
एउटा समाजमा विभिन्न किसिमले आर्थिक, सामाजिक, राजनीतिक हिसाबले त्यो गन्जाको त्यो आर्थिक, सामाजिक, राजनीतिक भनेको चाहिँ हामीले अध्ययन गर्नको लागि मात्रै छुट्याएको हो। जीवनमा त यति बेला म यहाँ छु भने सबै थोक एकैचोटि छ नि त।
नेपाली समाजको आदर्श संरचना तपाईँ कस्तो देख्नुहुन्छ?
नेपाली समाजको संरचना खराब छैन,
तर उपरी संरचना किन खराब भयो, खराब कसरी भयो?
कुनै पनि संरचना, कुनै पनि समाज आफैमा खराब हुँदैन। समस्या कहाँ हुन्छ भने त्यसलाई कस्तो राज्यले राज्य गर्छ भन्ने कुरा हुन्छ नि त, त्यहाँ हुन्छ नि त समस्या। हाम्रो त राज्य सत्ता र मान्छे बिचको दूरी बढ्दै लामो समय त गोर्खालीहरूले जितेदेखि नै हो नि, गोर्खालीले जितेदेखि नै त्यो राज्य सत्तामा बस्ने मान्छेहरू अनि तिनीहरूले समाजमा फैलाएको जालोमा जोडिएका मान्छेहरू र आम जनताको बिचमा एउटा ठुलो दूरी छ। त्यो दूरी आजसम्म मेटिएको छैन। त्यही दूरी मेटाउनको लागि पहिला माथिबाट राजनीति हुन्थ्यो। 7 साल एराउन्ड भनेको करिब करिब चाहिँ 1977 सालदेखि तपाईँको तलबाट सुरु भयो आन्दोलन, भनेको तलबाट मान्छेले त्यो राज्यमाथि दावा गर्न सुरु गरेको छ क्या।
त्यो माधवराज जोशीहरूको के अरे सुधारवादी धार्मिक आन्दोलन यहाँ काठमाडौँमा जुन सुरु भयो, त्यो आर्य समाजी आन्दोलन, त्यहाँदेखि अनि तपाईँको योगमायाहरूको आन्दोलनदेखि हेर्नुभयो भने त्यहाँदेखि हुँदै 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 यहाँसम्म आइपुग्दाखेरि तलबाट मान्छेले राजनीतिक फर्मेसन गरेर अब राज्य सत्तामाथि हस्तक्षेप गर्न सुरु गरेको छ। र त्यो प्रक्रिया जनयुद्धमा आइपुग्दाखेरि जनयुद्धले चाहिँ पहिलोपटक बन्दुकसहित हस्तक्षेप गर्यो र त्यो पनि समाजको जरा जरामा पुगेर जरा जराका मान्छेलाई सङ्गठित गरेर त्यो जरादेखि मान्छेले माथिको राज्यमाथि आक्रमण गरेको हो क्या। त्यो पहिलोपटक नेपालको इतिहासमा भएको। त्यति गरिसकेर अनि मात्रै नै यो संविधान सभा आयो नेपालमा, अनि मात्रै नै समावेशिताको कुरा आयो। त्योभन्दा अगाडि पनि डकुमेन्टमा के भन्छ एकाडेमिसियनहरूको किताबमा त थियो नि त समावेशिताको कुरा, थिएन र? थियो त। नेपालमा जनजाति आदिवासीहरू मार्जिनलाइज छन् भन्ने कुरा त किताबमै नभएको त होइन नि त, किताबमा त पहिल्यैदेखि थियो।
भनेपछि ओलीको उदय हुनु भनेको नेपालको लागि अथवा परिवर्तनपछि धकेल्नु हो र ओलीको जसरी उदय भयो, जुन खालको निराशा छाएको छ, ओलीले जुन खालको काम कारवाही गरिरहेका छन्, जुन तौर तरिकाले काम गरिरहेका छन्, त्यसो भए ओलीको पतन हुन्छ होइन?
परिवर्तनको यो प्रक्रियाको यो अहिले भर्खर मैले व्याख्या गरेँ नि,
कसरी पतन होला? नराम्रो काम गर्ने मान्छेको पतन हुनुपर्ने होइन र?
भाषा हो त्यो हो। अब इतिहासले आफै त निर्धारित गर्दै जान्छ।
अब कसरी पतन होला,
हेर्नुहोस्, अब म कसरी हेर्छु भने 22-25 सालको केपी ओली, त्यो 46 सालसम्म आइपुग्दासम्मको पनि केपी ओली र आजको केपी ओली, यो दुईटा भनेको यो केपी ओलीको यो एन्टिथेसिस हो।
कसरी तपाईँ आकलन गर्न सक्नुहुन्छ?
त्यो 20-22 सालको 46 सालसम्मको क्रान्तिकारी केपी ओली थियो नि, त्यो केपी ओलीको एन्टिथेसिस हो अहिलेको केपी ओली भनेको।
तर सिन्थेसिस कस्तो होला? त्यसको पिक्चर को हुन्छ?
अब यो एन्टिथेसिस भइसकेपछि अब तपाईँको यो दुईटा केपी ओलीको लडाइँमा कुन केपी ओली बलियो छ त भन्यो भने त आजको बलियो छ नि त। हिजो केपी ओली सङ्घर्षको मैदानमा थियो, आजको केपी ओली सत्तामा छ। तर यो केपी ओली जुन छ त्यो पहिलाको केपी ओलीको निरन्तरता छैन, एन्टिथेसिस छ। एन्टिथेसिस भएको हुनाले त्यो आफ्नै पुरानो क्रान्तिकारी व्यक्तित्व विरुद्धमा लाग्छ नि त। अनि त्यो दुईटाको विरुद्धको दुईटा व्यक्तित्वको टकरावबाट के जन्मिन्छ त? केपी ओलीको त पतनै जन्मिने हो नि त, त्यसबाट त होइन र, पतनै जन्मिने हो। तर केपी ओली भनेको आजको दिनमा केपी ओली मात्रै होइन, हेर्नुहोस्, नेकपाको नेता पनि हो, अध्यक्ष पनि हो, देशको प्रधानमन्त्री पनि हो। भनेको के हो भने हाम्रो पचासौँ हजार सेना, पचासौँ हजार कर्मचारी, अनि तपाईँको यत्रो नेकपाको सिंहे पार्टी पङ्क्ति, अनि यत्रो चाहिँ तपाईँको सरकारको मन्त्रीहरू, प्रचण्ड स्वयं, सबका सबको नेता हो नि त। सबका सबको नेता भएको हुनाले आजको दिनमा चाहिँ केपी ओलीको पतन अथवा असफलता भनेको चाहिँ यो बाँकी सबैको असफलता हुन्छ। त्यसकारण यो खतरनाक चिज हो। त्यसकारण केपी ओलीको पतन हुन दिनु अथवा केपी ओलीलाई यसरी नै जान दिनु अथवा यसरी नै गएकोमा हर्ष बढाइ गर्नु भनेको चाहिँ आफ्नै पनि पतनमा सघाउने काम हो उहाँहरूले गरिरहेको।
पाठकजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ। छुटेको केही कुरा छ भने एकदम छोटोमा।
अब यो धेरै कुरा हामीले गरि नै सक्यौँ होइन। अब ठ्याक्कै यो सरकारकै आकलन गर्ने हो भने चाहिँ अब आज उभिएर फेरि अर्को डे वान आजलाई मानेर अर्को एक वर्ष आकलन गरौँ न त भनेर भन्नु हो भने चाहिँ अब लक्षण चाहिँ हिजो अस्ति सुदूरपश्चिममा गएर बोलेको कुराहरूलाई लिएर लिनु पर्यो होइन। अनि त्यस पछाडि आजको दिनमा उहाँहरूले नयाँ कार्यक्रम के सोच्दै हुनुहुन्छ त, के गर्न चाहनु भएको छ त, समृद्धिलाई फेरि एकचोटि एक वर्षमा हामीले गर्न खोजेको समृद्धि त यसरी हुँदैन रहेछ, परिभाषित नयाँ ढङ्गले गर्ने हो कि भनेर सोच्नु भएको छ त भनेर हो भने देखिँदैन। त्यसकारण म फेरि पनि अघिल्लो एक वर्ष अगाडिकै दिन आजलाई मानेर अर्को एक वर्षको बारेमा भन्नु पर्यो भने फेरि पनि यो सरकारको सङ्घीयता कार्यान्वयनको, समृद्धिको, विकासको, अरू त अरू छोडिदिनुहोस् है, काठमाडौँको धुलोको यति कुराको पनि कामको लागि उहाँहरू फेरि असफल हुनुहुन्छ।
यहाँको समय र विचारको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चर्चित लेखक तथा विश्लेषक युग पाठक। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिट मार्ने बेला भएको छ। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।